नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू, परीक्षामा सोधिएका र सोध्न सक्ने सम्भावित प्रश्नहरू यस भिडियोमा समावेश छन्। कृपया भिडियो हेर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोस्, साथै भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस्। यो भिडियोमा लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरू जस्तै खरिदार, नासु, शाखा अधिकृत, साथै शिक्षा सेवा, प्रहरी, संस्थान, बैंक सम्पूर्णका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले अब प्रश्नतर्फ लागौँ है त। सुरुमा प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति छ? प्रश्न फेरि एकपटक, नेपालको कुल क्षेत्रफल कति छ? अप्सन ए मा रहेको छ 1,47,881 वर्ग किलोमिटर रहेको छ भने अप्सन बी मा रहेको छ 1,47,118 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी अप्सन सी मा रहेको छ 1,47,181 वर्ग किलोमिटर रहेको छ भने अप्सन डी मा रहेको छ 1,74,181 वर्ग किलोमिटर रहेको छ। यसको सही उत्तर कुन रहेछ भन्नुहोस् त? पक्कै पनि यसको सही उत्तर तपाईहरुले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 1,47,181 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? प्रश्न फेरि एकपटक, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? अब अप्सनतिर जाउँ है त। अप्सन ए मा रहेको छ 885 किलोमिटर रहेको छ, अप्सन बी मा रहेको छ 856 किलोमिटर रहेको छ भने अप्सन सी मा रहेको छ 850 किलोमिटर रहेको छ, अप्सन डी मा रहेको छ 880 किलोमिटर रहेको छ। ल, यसको सही उत्तर कुन रहेछ गेस गर्नुहोस् त। पक्कै पनि यसको सही उत्तर तपाईहरुले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए 885 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको अधिकतम चौडाइ कति छ? प्रश्न फेरि एकपटक, नेपालको अधिकतम चौडाइ कति छ? अप्सन ए मा रहेको छ 200 किलोमिटर, अप्सन बी मा रहेको छ 193 किलोमिटर, अप्सन सी मा रहेको छ 241 किलोमिटर, अप्सन डी मा रहेको छ 230 किलोमिटर। ल, यसको सही उत्तर गेस गर्नुहोस् त। पक्कै पनि यसको सही उत्तर तपाईहरुले मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 241 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको न्यूनतम चौडाइ तलको मध्ये कुन हो? प्रश्न फेरि एकपटक, नेपालको न्यूनतम चौडाइ तलको मध्ये कुन हो? अप्सन ए मा रहेको छ 145 किलोमिटर, अप्सन बी मा रहेको छ 140 किलोमिटर, अप्सन सी मा रहेको छ 155 किलोमिटर, अप्सन डी मा रहेको छ 150 किलोमिटर। ल, यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि यसको सही उत्तर तपाईहरुले थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए 145 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सरदर चौडाइ कति छ? प्रश्न फेरि एकपटक, नेपालको सरदर चौडाइ कति छ? अप्सन ए मा रहेको छ 193 किलोमिटर, अप्सन बी मा रहेको छ 250 किलोमिटर, अप्सन सी मा रहेको छ 240 किलोमिटर, अप्सन डी मा रहेको छ 200 किलोमिटर। ल, यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईलाई यसको सही उत्तर थाहा भइसक्यो होला। यसको सही उत्तर रहेको छ अप्सन ए 193 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? प्रश्न फेरि एकपटक, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? अप्सन ए मा रहेको छ 0.30%, अप्सन बी मा रहेको छ 0.03%, अप्सन सी मा रहेको छ 0.003%, अप्सन डीमा रहेको छ 0.3%। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 0.03%। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, काठमाडौँ महानगरपालिकाको क्षेत्रफल कति रहेको छ? प्रश्न फेरि एकपटक, काठमाडौँ महानगरपालिकाको क्षेत्रफल कति रहेको छ? अप्सन एमा रहेको छ 57.45 वर्ग किलोमिटर, अप्सन बीमा रहेको छ 55.7 वर्ग किलोमिटर, अप्सन सीमा रहेको छ 51.3 वर्ग किलोमिटर, अप्सन डीमा रहेको छ 4.5 वर्ग किलोमिटर। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा भइसक्यो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 51.3 वर्ग किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकपटक, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ हुम्ला, अप्सन बीमा रहेको छ सोलुखुम्बु, अप्सन सीमा रहेको छ डोल्पा, अप्सन डीमा रहेको छ मुगु। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी मुगु। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, काठमाडौँ कति डिग्री देशान्तरमा रहेको छ? प्रश्न फेरि एकपटक, काठमाडौँ कति डिग्री देशान्तरमा रहेको छ? अप्सन एमा रहेको छ 88 डिग्री 14 मिनट पूर्वी देशान्तर। त्यसै गरी अप्सन बीमा रहेको छ 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, अप्सन सीमा रहेको छ 87 डिग्री 15 मिनट पूर्वी देशान्तर, अप्सन डी 85 डिग्री 15 मिनट पूर्वी देशान्तर। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 85 डिग्री 15 मिनट पूर्वी देशान्तर। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, भक्तपुरभन्दा क्षेत्रफलको हिसाबले डोल्पा कति गुणा ठुलो छ? प्रश्न फेरि एकपटक, भक्तपुरभन्दा क्षेत्रफलको हिसाबले डोल्पा जिल्ला कति गुणा ठुलो छ? अप्सन एमा रहेको छ 22 गुणा, अप्सन बीमा रहेको छ 44 गुणा, अप्सन सीमा रहेको छ 66 गुणा, अप्सन डीमा रहेको छ 88 गुणा। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 66 गुणा ठुलो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको तराईलाई अन्न भण्डारका रूपमा चिनिन्छ भने कति प्रतिशत क्षेत्र तराईमा खेतीयोग्य जमिन छ? प्रश्न फेरि एकपटक, नेपालको तराईलाई अन्न भण्डारको रूपमा चिनिन्छ भने कति प्रतिशत क्षेत्र तराईमा खेतीयोग्य जमिन छ? अप्सन एमा रहेको छ 62.9%, अप्सन बीमा रहेको छ 61.9%, अप्सन सीमा रहेको छ 61.5%, अप्सन डीमा रहेको छ 60.5%। ल यसको सही उत्तर कुन रहेछ ल भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा भइसक्यो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 61.9%। त्यसै गरी 12 नम्बरमा रहेको छ, नेपालमा कतिवटा जिल्ला भित्री मधेसमा पर्छन्? प्रश्न फेरि एकपटक, नेपालका कतिवटा जिल्ला भित्री मधेसमा पर्छन्? अप्सन एमा 9वटा, अप्सन बीमा 7वटा, अप्सन सीमा 15वटा, अप्सन डीमा 12वटा। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 7वटा। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको हिमाली प्रदेशमा कतिवटा जिल्ला छन्? प्रश्न फेरि एकपटक, नेपालको हिमाली प्रदेशमा कतिवटा जिल्ला छन्? अप्सन एमा रहेको छ 17वटा, अप्सन बीमा रहेको छ 18वटा, अप्सन सीमा रहेको छ 20वटा, अप्सन डीमा रहेको छ 21वटा। ल यसको सही उत्तर भन्नुहोस् त।
पक्कै पनि तपाईहरुले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 21 वटा। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको राजधानी काठमाडौँ समुद्र सतहदेखि 1338 मिटरको उचाइमा अवस्थित छ भने यस उपत्यकाको क्षेत्रफल कति छ? अप्सन ए मा रहेको छ 735 वर्ग किलोमिटर, अप्सन बी मा रहेको छ 730 वर्ग किलोमिटर, अप्सन सी मा रहेको छ 750 वर्ग किलोमिटर, अप्सन डी मा रहेको छ 642 किलोमिटर। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरुलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 642 वर्ग किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, महाकाली लोकमार्गको लम्बाइ कति छ? प्रश्न फेरि एकपटक, महाकाली लोकमार्गको लम्बाइ कति छ? अप्सन ए मा रहेको छ 325.68 किलोमिटर, अप्सन बी मा रहेको छ 352.86 किलोमिटर, अप्सन सी मा रहेको छ 342.48 किलोमिटर, अप्सन डी मा रहेको छ 347.52 किलोमिटर। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि यसको सही उत्तर तपाईहरुले थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए 325.68 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? अप्सन ए मा रहेको छ कालीकोटको मानमा, अप्सन बी मा रहेको छ मुगुको गमगढी, अप्सन सी मा रहेको छ डोल्पाको दुनै, अप्सन डी मा रहेको छ हुम्लाको सिमीकोट। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरुलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी हुम्लाको सिमीकोट। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? अप्सन ए मा रहेको छ धादिङ, अप्सन बी मा रहेको छ धनुषा, अप्सन सी मा रहेको छ नुवाकोट, अप्सन डी मा रहेको छ बझाङ। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरुले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए धादिङ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? प्रश्न फेरि एकपटक, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? अप्सन ए मा रहेको छ 119 वर्ग किलोमिटर, अप्सन बी मा रहेको छ 139 वर्ग किलोमिटर, अप्सन सी मा रहेको छ 129 वर्ग किलोमिटर, अप्सन डी मा रहेको छ 109 वर्ग किलोमिटर। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि यसको सही उत्तर तपाईहरुलाई थाहा भइसक्यो होला। यसको सही उत्तर रहेको छ अप्सन ए 119 वर्ग किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? प्रश्न फेरि एकपटक, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Mugu, option B Kalikot, option C Mustang, option D Manang. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरुले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी मुस्ताङ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, पहाडी प्रदेशलाई बाँड्ने तीन श्रेणीभित्र तलको कुन पर्दछ? प्रश्न फेरि एकपटक, पहाडी प्रदेशलाई बाँडिने तीन श्रेणीभित्र तलको कुन पर्दछ? अप्सन ए मा रहेको छ मध्यभूमि श्रेणी, अप्सन बी मा रहेको छ चुरे पर्वत श्रेणी, अप्सन सी मा रहेको छ महाभारत श्रेणी र अप्सन डी रहेको छ माथिका सबै। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरुले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, हुम्डे विमानस्थल नेपालको कुन जिल्लामा अवस्थित छ? प्रश्न फेरि एकपटक, हुम्डे विमानस्थल नेपालको कुन जिल्लामा अवस्थित छ? अप्सन एमा रहेको छ मनाङ, अप्सन बीमा रहेको छ रुकुम, अप्सन सीमा रहेको छ मुगु, अप्सन डीमा रहेको छ बागलुङ। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए मनाङ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, सबैभन्दा उच्च क्षेत्रमा पाइने जुम्ली मार्सी धान कति मिटरसम्मको उचाइमा फलेको पाइन्छ? प्रश्न फेरि एकपटक, सबैभन्दा उच्च क्षेत्रमा पाइने जुम्ली मार्सी धान कति मिटरसम्मको उचाइमा फलेको पाइन्छ? अप्सन एमा रहेको छ 2800 मिटर, अप्सन बीमा रहेको छ 2000 मिटर, अप्सन सीमा रहेको छ 2850 मिटर, अप्सन डीमा रहेको छ 2500 मिटर। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी 2850 मिटरमा। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, मनाङ जिल्लाको दक्षिण सिमानामा कुन हिमाल पर्दछ? प्रश्न फेरि एकपटक, मनाङ जिल्लाको दक्षिण सिमानामा कुन हिमाल पर्दछ? अप्सन एमा रहेको छ धौलागिरी, अप्सन बीमा रहेको छ लाङटाङ, अप्सन सीमा रहेको छ महालङ्गुर, अप्सन डीमा रहेको छ अन्नपूर्ण। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी अन्नपूर्ण। त्यसै गरी 24 मा रहेको छ, पर्वत जिल्लाको पुरानो नाम के हो? प्रश्न फेरि एकपटक, पर्वत जिल्लाको पुरानो नाम के हो? Option A Kusum Basti, option B Dhaulagiri, option C Kusumpuri, option D Karkineta. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ कुसुमपुरी। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो भैँसी फार्म रहेको दोराफेदी कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकपटक, नेपालकै सबैभन्दा ठुलो भैँसी फार्म रहेको दोराफेदी कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ लमजुङ, अप्सन बीमा रहेको छ गोर्खा, अप्सन सीमा रहेको छ तनहुँ, अप्सन डीमा रहेको छ मनाङ। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी तनहुँ। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, व्यावसायिक रूपमा टिम्बुर खेती गरिने जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, व्यावसायिक रूपमा टिम्बुर खेती गरिने जिल्ला कुन हो? अप्सन एमा रहेको छ म्याग्दी, अप्सन बीमा रहेको छ स्याङ्जा, अप्सन सीमा रहेको छ इलाम, अप्सन डीमा रहेको छ दाङ। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए म्याग्दी। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, काठमाडौँ उपत्यका बाहिरको पहिलो नगरपालिका कुन हो? प्रश्न फेरि एकपटक, काठमाडौँ उपत्यका बाहिरको पहिलो नगरपालिका कुन हो? अप्सन एमा रहेको छ Birgunj, option B Pokhara, option C Bhairahawa, option D Biratnagar. यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी विराटनगर। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, नेपालमा हालसम्म कति हिमालहरू पहिचान भएका छन्? प्रश्न फेरि एकपटक, नेपालमा हालसम्म कतिवटा हिमालहरू पहिचान भएका छन्? अप्सन एमा रहेको छ 1256, अप्सन बीमा रहेको छ 1745, अप्सन सीमा रहेको छ 1833, अप्सन डीमा रहेको छ 1311। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 1311 वटा। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा सरदरमा कति दिनसम्म मनसुनी प्रभाव रहने गर्छ? अप्सन एमा रहेको छ 221 दिन, अप्सन बीमा रहेको छ 115 दिन, अप्सन सीमा रहेको छ 110 दिन, अप्सन डीमा रहेको छ 105 दिन। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 105 दिन। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको कुन स्थानमा वृन्दावन निर्माणको तयारी भएको छ? प्रश्न फेरि एकपटक, नेपालको कुन स्थानमा वृन्दावन निर्माणको तयारी भएको छ? अप्सन एमा रहेको छ भक्तपुर, अप्सन बीमा रहेको छ काठमाडौँ, अप्सन सीमा रहेको छ ललितपुर, अप्सन डीमा रहेको छ बनेपा। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए भक्तपुर। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, बाँके राष्ट्रिय निकुञ्जले बाँके जिल्लाको अतिरिक्त कुन जिल्लालाई छोएको छ? प्रश्न फेरि एकपटक, बाँके राष्ट्रिय निकुञ्जले बाँके जिल्लाको अतिरिक्त कुन जिल्लालाई छोएको छ? अप्सन एमा रहेको छ दाङ, अप्सन बीमा रहेको छ बर्दिया, अप्सन सीमा रहेको छ सल्यान, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको वन्यजन्तु सङ्ग्रहालय कहाँ छ? प्रश्न फेरि एकपटक, नेपालको वन्यजन्तु सङ्ग्रहालय कहाँ छ? अप्सन एमा रहेको छ पोखराको रातो पहिरो, अप्सन बीमा रहेको छ काठमाडौँको सुन्दरीजल, अप्सन डीमा रहेको छ मकवानपुरको हेटौँडा, अप्सन डीमा रहेको छ मोरङको विराटनगर। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी मकवानपुरको गैडाकोट। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? प्रश्न फेरि एकपटक, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन एमा रहेको छ तिलिचो ताल, अप्सन बीमा रहेको छ फेवा ताल, अप्सन सीमा रहेको छ रारा ताल, अप्सन डीमा रहेको छ फोक्सुन्डो ताल। ल यसको सही उत्तर भन्नुहोस् त। पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी रारा ताल। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो तामाखानी कुन क्षेत्रमा पर्दछ? अप्सन एमा रहेको छ बुद्ध खोला बन्दीपुर, अप्सन बीमा रहेको छ गणेश हिमाल, अप्सन सीमा रहेको छ कुलेखानी, अप्सन डीमा रहेको छ पुवा खोला। यसको सही उत्तर कुन होला भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए बुद्ध खोला बन्दीपुर। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, गणेश हिमाल क्षेत्र कुन खनिज पाइन्छ? प्रश्न फेरि एकपटक, गणेश हिमाल क्षेत्रमा कुन खनिज पाइन्छ? अप्सन एमा रहेको छ सिसा, अप्सन बीमा रहेको छ फलाम, अप्सन सीमा रहेको छ तामा, अप्सन डीमा रहेको छ सोडा। यसको सही उत्तर कुन होला भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए सिसा। प्रश्न नम्बर 36 मा रहेको छ, नेपालको सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? प्रश्न फेरि एकपटक, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? अप्सन ए सुन, अप्सन बी सिसा, अप्सन सी तामा, अप्सन डी चुनढुङ्गा। यसको सही उत्तर कुन होला भन्नुहोस् त। पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी चुनढुङ्गा। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, नेपालको कुन क्षेत्रमा खनिज तेल तथा ग्यास पाउने सम्भावना रहेको छ? प्रश्न एकपटक फेरि, नेपालको कुन क्षेत्रमा खनिज तेल तथा ग्यास पाउने सम्भावना रहेको छ? अप्सन एमा रहेको छ महाभारत श्रृङ्खला, अप्सन बीमा रहेको छ चुरे प्रदेश, अप्सन सीमा रहेको छ बन्दीपुर, अप्सन डीमा रहेको छ रिडी। ल कुन उत्तर सही होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी चुरे प्रदेश। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ बिहारको दुःख भनेर चिनिने नदी कुन हो? प्रश्न फेरि एकपटक, बिहारको दुःख भनेर चिनिने नदी कुन हो? अप्सन एमा रहेको छ बागमती, अप्सन बीमा रहेको छ कोशी, अप्सन सीमा रहेको छ कालीगण्डकी, अप्सन डीमा रहेको छ त्रिशुली। यसको सही उत्तर कुन होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी कोशी। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ बागमती नदीको लम्बाइ कति छ? प्रश्न फेरि एकपटक, बागमती नदीको लम्बाइ कति छ? अप्सन एमा रहेको छ 160 किलोमिटर, अप्सन बीमा रहेको छ 163 किलोमिटर, अप्सन सीमा रहेको छ 164 किलोमिटर, अप्सन डीमा रहेको छ 162 किलोमिटर। ल यसको सही उत्तर कुन होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 163 किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ सुरमा सरोवर ताल बझाङमा पर्छ भने कछुवा ताल कहाँ पर्छ? अप्सन एमा रहेको छ दैलेख, अप्सन बीमा रहेको छ बर्दिया, अप्सन सीमा रहेको छ सुर्खेत, अप्सन डीमा रहेको छ सल्यान। यसको सही उत्तर कुन होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी सल्यान। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई मानिन्छ? प्रश्न फेरि एकपटक, ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई मानिन्छ? अप्सन एमा रहेको छ मैदी ताल, अप्सन बीमा रहेको छ मजुरा ताल, अप्सन सीमा रहेको छ छोरोल्पा ताल, अप्सन डीमा रहेको छ गडुवा ताल। यसको सही उत्तर कुन होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए मैदी ताल। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ भाले बास्ने ताल कहाँ पर्छ? प्रश्न फेरि एकपटक, भाले बास्ने ताल कहाँ पर्छ? अप्सन एमा रहेको छ रामेछाप, अप्सन बीमा रहेको छ रुकुम, अप्सन सीमा रहेको छ म्याग्दी, अप्सन डीमा रहेको छ सुर्खेत। यसको सही उत्तर कुन होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी म्याग्दी। प्रश्न नम्बर 43 मा रहेको छ नेपालको कुन ताल मान्छेको आँखा आकारको छ? प्रश्न फेरि एकपटक, नेपालको कुन ताल मान्छेको आँखा आकारको छ? अप्सन एमा रहेको छ सुरमा सरोवर, अप्सन बीमा रहेको छ बेगनास ताल, अप्सन सीमा रहेको छ तिलिचो ताल, अप्सन डीमा रहेको छ नन्दबाउजू ताल। यसको सही उत्तर कुन रहेछ भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए सुरमा सरोवर ताल। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ नेपालभित्रको दूरीलाई मात्र गणना गर्दा कर्णालीको लम्बाइ कति छ? प्रश्न फेरि एकपटक, नेपालभित्रको दूरीलाई मात्र गणना गर्दा कर्णालीको लम्बाइ कति छ? अप्सन एमा रहेको छ 507 किलोमिटर, अप्सन बीमा रहेको छ 705 किलोमिटर, अप्सन सीमा रहेको छ 520 किलोमिटर, अप्सन डीमा रहेको छ 720 किलोमिटर। यसको सही उत्तर कुन हो भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन ए 507 किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ नेपालमा मात्र पाइने पुतलीहरू कति प्रकारका छन्? प्रश्न फेरि एकपटक, नेपालमा मात्र पाइने पुतलीहरू कति प्रकारका छन्? अप्सन ए 5 प्रकारका, अप्सन बी 3 प्रकारका, अप्सन सी 2 प्रकारका, अप्सन डी 7 प्रकारका। यसको सही उत्तर कुन होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 7वटा। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, भारत नेपालभन्दा 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ? प्रश्न फेरि एकपटक, भारत नेपालभन्दा 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ? अप्सन एमा रहेको छ 70 गुणा, अप्सन बीमा रहेको छ 65 गुणा, अप्सन सीमा रहेको छ 68 गुणा, अप्सन डीमा रहेको छ 66 गुणा। यसको सही उत्तर कुन हो भन्नुहोस् त? पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 65 गुणा। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, नेपालमा सबैभन्दा बढी विमानस्थल कुन जिल्लामा रहेका छन्? प्रश्न फेरि एकपटक, नेपालमा सबैभन्दा बढी विमानस्थल कुन जिल्लामा रहेका छन्? Option A Rupandehi, option B Kaski, option C Solukhumbu, option D Ramechhap. ल यसको सही उत्तर कुन रहेछ भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी सोलुखुम्बु। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, प्रसिद्ध हलेसी महादेव मन्दिर कुन जिल्लामा छ? Option A Kailali, option B Bara, option C Bhojpur, option D Khotang. यसको सही उत्तर कुन रहेछ भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी खोटाङ। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका स्थानहरू कतिवटा छन्? प्रश्न फेरि एकपटक, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका स्थानहरू कतिवटा छन्? अप्सन एमा रहेको छ 7वटा, अप्सन बीमा रहेको छ 10वटा, अप्सन सीमा रहेको छ 9वटा, अप्सन डीमा रहेको छ 20वटा। यसको सही उत्तर कुन हो भन्नुहोस् त? पक्कै पनि तपाईहरूलाई यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 10वटा। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, नेपालको पहाडी प्रदेशमा कतिवटा जिल्ला छन्? प्रश्न फेरि एकपटक, नेपालको पहाडी प्रदेशमा कतिवटा जिल्ला छन्? अप्सन एमा रहेको छ 42वटा, अप्सन बीमा रहेको छ 38वटा, अप्सन सीमा रहेको छ 40वटा, अप्सन डीमा रहेको छ 35वटा। यसको सही उत्तर कुन हो भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन डी 35वटा। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, नेपालको तराई प्रदेशमा कतिवटा जिल्ला छन्? प्रश्न फेरि एकपटक, नेपालको तराई प्रदेशमा कतिवटा जिल्ला छन्? अप्सन एमा 30वटा, अप्सन बीमा 21वटा, अप्सन सीमा 17वटा, अप्सन डीमा 25वटा। ल यसको सही उत्तर कुन हो भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी 21वटा। त्यसै गरी प्रश्न नम्बर 52 मा भारतलाई नछुने देहायका जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, भारतलाई नछुने देहायका जिल्ला कुन हो? अप्सन एमा रहेको छ बैतडी, अप्सन बीमा रहेको छ पाँचथर, अप्सन सीमा रहेको छ बझाङ, अप्सन डीमा रहेको छ इलाम। यसको सही उत्तर कुन होला भन्नुहोस् त? पक्कै पनि तपाईहरूले यसको सही उत्तर थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन बी पाँचथर। अन्तिममा अब तपाईहरूको पालो है त। नेपालको कुल क्षेत्रफल कति माइल रहेको छ? त्यसै गरी अर्को रहेको छ, चेपे नदीको झरना कुन जिल्लामा पर्दछ? त्यसै गरी अर्को रहेको छ, स्वयम्भूको पुरानो नाम पद्मकण्ठगिरी हो भने नगरकोटको पुरानो नाम के हो? यी तीनवटा प्रश्नको उत्तर कमेन्टमा राख्नुहोस्। यदि तीनवटै प्रश्नको उत्तर मिलाउनु भयो भने तपाईको पहिलो कमेन्ट्सलाई पिन गर्नेछु। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यस्तै तपाईहरूलाई कुन विषयमा भिडियो हेर्न मन छ र लोकसेवा सम्बन्धी केही जिज्ञासा भए तलको कमेन्ट्स बक्समा राख्नुहोस्। धन्यवाद।